Hello and namaste, this is me Anmol KC र तपाईँहरू हेर्दै हुनुहुन्छ Muna Madan Creation. Like, share and subscribe.
हेर्नुहुन्छ भन्ने ठुलो विश्वास सहित डायलग चाहिँ ट्रेलरमा अलिकति राम्रै चर्चा पाएको डायलग चाहिँ मलाई कसैले माया गर्दैन, तर माया नगरे भए यत्रो मान्छे आउँथ्यो त भन्ने प्रश्न आउँछ फेरि। हस्, धन्यवाद।
सो जेठ 3 गते लाग्दैछ, तपाईँहरूको नजिकै हलमा गएर हेरिदिनु होला। तपाईँहरूलाई चाहिँ त्यही मैले चाहिँ आग्रह गर्न हामी यहाँसम्म आयौँ होइन, इन्फर्म गर्न आएको दर्शकलाई, हामी तपाईँहरूलाई चुले निम्तो दिन आएको। हामी हाम्रो अब इक्जाम दिइसक्यौँ, अब रिजल्ट आउने दिन नजिकै छ 3 गते। सो निम्तो कार्ड बाँड्न आएको, चुले निम्तो हो यो। गइदिनु होला, राम्रो लागे फेरि रिपिट दोहोऱ्याइ तेह्राइ हेरिदिनु होला, अनि मन नपरे हामीलाई कमी कमजोरी कस्तो छ भनिदिनु होला। त्यही नै हो। Thank you so much.
वीर विक्रम वानमा मलाई अब तपाईँहरू सबैजनाले मनबहादुर विश्वकर्मा मने भनेर देखिरहनु भएको थियो, नारद मुनि अफकोर्स। सो यसपालि विक्रम भएर देखिँदैछु वीर विक्रममा। दाइले भन्नुभएको जस्तै वीर विक्रम एक अपग्रेड भर्जन वीर विक्रम 2 हो, त्योसँगै म नै अपग्रेड भएर विक्रम भएर आएको हो भन्न रुचाउँछु। जुन हिसाबले काम गरेको छौँ, हामीले फिल्म पनि हेरिसकेको छौँ, एउटा दर्शकहरूले चाहिरहनु भएको फिल्म बनेको छ। हाम्रो मनदेखि हामीले जति मेहनत गरेर बनाएको छौँ, अब सबैजनाले भन्नुहुने नै यही हो, तर हामीले पनि यही नै भन्छौँ, किनभने हामीले यति दुःख गरेर बनाएको छौँ र अफकोर्स अहिले दर्शकहरूले चाहिरहनु भएको कथावस्तुको हिसाबमा, मेकिङको हिसाबमा तपाईँहरूले ट्रेलरमा पनि देख्न सक्नुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी आफै एज अ कलाकार, म पर्सनली एक्सपेक्ट गरेको फिल्म हो वीर विक्रम 2। मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दा चाहिँ त्यही नै हो, भर्खरै बाहिरबाट आफूले छोडेको गाउँ फेरि फर्केर आएको दुईजना साथीमध्येको एकजना साथी हो। अब दोस्ती यारीकै कथा हो। अब त्यही हो, दुईजना हिरोको बिचमा अब एकजना ब्युटिफुल हिरोइन भएपछि गुन्डा नि चाहिहाल्यो। ए गुन्डा चाहिँ को हो भन्ने नै मान्छेहरूले ट्रेलर हेर्दा घरिघरि वर्षाजीलाई चाहिँ ए उहाँ के एकदम भिलेन हो कि भनेर नि भनिरहनु भएको थियो। त्यो चाहिँ अब त्यो रमाइलो हो, कति मजा आउँदो रहेछ त्यो सबै कमेन्टहरू पढ्न, थाहा पाउन। अनि युट्युबमा पनि एकदमै राम्रो हाम्रो गीतलाई, हाम्रो ट्रेलरलाई यति राम्रो कमेन्ट दिइरहनु भएको छ। अनि पलजी र वर्षासँग मेरो पहिलो काम हो चलचित्रमा। त्यसै गरी बुद्धि दाईसँग नि चलचित्रमा चाहिँ पहिलोचोटि काम हो। नाटकघरमा धेरै नाटक गरेँ, बुद्धि दाईसँगै सिक्दै हुर्केँ, एक्कासी वीर विक्रम दुईमा यसरी काम गर्न जुरेर रहेछ। त्यही हो।
वीर विक्रम 2, वीर विक्रम हेरिसक्नु भएको छ। एउटा राम्रो चलचित्र बनेको, सबैजनाले मन पराउनु भएको चलचित्रको सिरिज फेरि वीर विक्रम 2। यसमा चाहिँ मेरो क्यारेक्टर भन्नुपर्दाखेरि चाहिँ अब बादल दुईजना वीर विक्रमको बिचमा छु। वीर विक्रम अझ बाघबहादुरको बिचमा पनि छु। यसपालि चाहिँ ट्रायङ्गुलर भन्दा पनि अब रेक्ट्याङ्गुलर जस्तो सेपको लभ स्टोरी फर्ममा छु। र सन्देशमूलक कुराहरू पनि छन्, सोसाइटीसँग धेरै जोडिएका कुराहरू छन्। एउटा दोस्ती यारीको कथा, धेरै पछि दुईजना साथीहरूको एउटा राम्रो कथाको चित्रण गरिएको छ चलचित्रमा। र त्यही हो, अब जेठ 3 गते चाहिँ चलचित्र कस्तो हुन्छ भन्ने कुरा हामीले हेर्छौँ। तर जुन किसिमको एउटा माया गीत र ट्रेलरबाट आएको छ त्यो हेर्दाखेरि चाहिँ हामी सबैजनाले एकदमै राम्रो र धेरै अपेक्षा राखेका छौँ। चितवन अब चलचित्र क्षेत्रलाई माया गर्नुहुने धेरैजना हुनुहुन्छ चितवनमा। जुन माया पहिलादेखि चलचित्रलाई देखाइरहनु भएको छ, यसपालि पनि हाम्रो मात्र होइन सबै चलचित्रलाई चाहिँ सपोर्ट गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
सम्पूर्णलाई मेरो एकदमै धेरै नमस्कार। भन्नुपर्ने कुराहरू त सबै यताबाट भागै आइहाल्यो, बाँकी त केही छैन। तर पनि अब क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ योपालि मैले पहिलोचोटि नेगेटिभ क्यारेक्टर गर्दैछु। चलचित्रमा मेरो क्यारेक्टर चाहिँ अलिकति इरिटेटिङ, अलिकति इन्टरटेनिङ टाइपको छ।
सबैले आदरणीय दर्शकवृन्दहरूले भनिराख्नु भएको थियो कि अलिकति फरक गर्नु पर्यो, फरक गर्नु पर्यो भन्ने। अनि योपालि चाहिँ मैले फरक गर्ने कोसिस गरेको छु, फरक गर्ने मौका दिनुभएको छ मलाई मिलन दाइले। त्यसकारण पनि तपाईँहरूले हेरेर राम्रो लागे राम्रो, नराम्रो लागे च्याप्प समातेर के गरेको भाइ भनेर ठाउँको ठाउँ भन्नुहुन्छ भन्ने ठुलो आशा छ। जेठ 3 गते सबैले आदरणीय दर्शक वृन्द।
चितवन भन्नु बित्तिकै नेपाली चलचित्रको लागि एउटा अखडा नै मानिन्छ, जसबाट सबैभन्दा बढी मफसलबाट सबैभन्दा बढी हामी नेपाली चलचित्रले ठुलो व्यापार गर्न सक्ने एक स्टेसन। बाहिर चाहिँ पोखरा र चितवनलाई हामी विशेष रूपमा हेर्छौँ, त्यही भएर तपाईँहरू समक्ष आएको छौँ। र जुन नेपाली दर्शकहरूलाई माया दिनुभएको छ चितवनवासीले, उहाँहरूप्रति हामी नेपाली चलचित्र मेकरहरू धेरै आभारी छौँ। विशेष त वीरविक्रम 2 चलचित्र सिक्वेल होइन, यो सिरिज हो। त्यसले गर्दाखेरि यसको कलाकारहरू पनि बिल्कुलै नयाँ छन् वानको भन्दा। यो चाहिँ नि दोस्तीयारीकै कथा हो जुन वीरविक्रम वानमा देख्नु भएको थियो र माया प्रेम सबै कुरा विशेष गरेर सोसियल इस्युजहरू उठाएको छु मैले चलचित्रमा वीरविक्रम वानमा जस्तै। र पूर्णत मनोरञ्जनात्मक चलचित्र हो, फुल कमर्सियल मुभी। त्यो ट्रेलर हेर्दाखेरि पनि थाहा हुन्छ, यसमा कुनै पनि चाहिँ नि नयाँ नौलो केही पनि छैन, खालि यसको चाहिँ नि प्रस्तुतिकरण चाहिँ नि फरक छ, हामीले राम्रो बनाउने कोसिस गरेको छौँ। वीरविक्रम 2 हामीले मनाङ मुस्ताङ अनि इस्ट युरोप अजरबैजान, कतिले नाम पनि सुन्नु भएको थिएन, त्यहाँ सुटिङ गरिएको चलचित्र हो। मनाङ मुस्ताङलाई पहिलो कुरा हामीले रोज्नको कारण भनेको पर्यटन नै हो, पर्यटन विकासको लागि, किनकि मलाई लाग्छ आन्तरिक पर्यटक चाहिँ नि भित्रिनुमा नेपाली चलचित्रको ठुलो हात छ मनाङ मुस्ताङमा। त्यहाँका बासिन्दाहरूले पनि त्यही नै भन्ने गर्छन् र हामीले बिल्कुलै नयाँ लोकेसनमा गएर खिचेको छौँ। अत्यन्तै कठिनपूर्ण थियो, अत्यन्तै जाडो थियो र पनि सबै कलाकारहरू पल, वर्षा, नाजिर, बुद्धि र अन्य सबै कलाकारहरूले एकदमै धेरै दुःख गरेर बनाएको चलचित्र हो। त्यस्तै गरेर अजरबैजानमा त झन् एकदमै जाडो थियो, हामी माइनसमै काम गरिरहेको थियौँ। त्यसले गर्दाखेरि यसमा चाहिँ नि वीरविक्रम वानलाई जसरी माया गरिदिनु भएको थियो दर्शकहरूले, त्यसरी नै वीरविक्रम टूलाई पनि त्यति नै माया गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। वीरविक्रम 2 मैले गरेका चलचित्र पहिला वीरविक्रम, लिलीबिली, ब्लाइन्ड रक्स, बोबीको अपग्रेड भर्सन हो भन्न रुचाउँछु, किनकि मैले ती चलचित्रहरूमा गरेका गल्तीहरूलाई यसमा चाहिँ सपार्ने कोसिस गरेको छु। दर्शक अलिकति यो चिनिएको नाम भएकोले गर्दाखेरि, आफ्नै ब्रान्ड भएकोले गर्दाखेरि त्यो ब्रान्डलाई उपभोग गरौँ। जस्तै मैले एउटा ब्रान्ड खोलेँ, पसल खोलेँ, त्यो पसल एकदमै चल्यो भनेदेखिलाई अर्को पसल पनि त्यही ब्रान्डमा खोलिन्छ क्या, त्यस्तै नै हो। वीरविक्रम 2 पनि अलिकति अझ त्यसलाई राम्रो बनाऊँ भन्ने हिसाबले र अर्को जुन अघि जुन दर्शकको लागि भन्यो, हो दुईवटा चलचित्र मैले ब्लाइन्ड रक्स र बोबी आफ्नो चाहिँ लागि बनाएको थिएँ। एउटा चल्यो, एउटा सुपर फ्लप भयो, which is blind रक्स। मैले किन फ्लप भएको फिल्मलाई फ्लपै भन्नुपर्छ, तर ब्लाइन्ड रक्स फेरि क्रिटिकल्ली चाहिँ एकदमै हिट भएको हो, सबैजनाले मन पराइदिनु भएको, तर दर्शकै जानु भएन क्या हलमा। त्यही भएर कहिले युट्युबमा रिलिज हुन्छ भन्ने पर्खाइमा छु। त्यो हो। तर यो चाहिँ नि वीरविक्रम 2 चाहिँ कम्प्लिटली दर्शकै लागि, किन फुल ट्रेलर हेर्दाखेरि पनि एकदमै कमर्सियल देखिन्छ, हेर्दाखेरि चलचित्र जस्तो देखिन्छ, फिल्म जस्तो देखिन्छ। र वीरविक्रम 2 फिल्म हलमा गएर हेर्दाखेरि चाहिँ नि एकदमै फिल्मै जस्तो देखिन्छ, जहाँ चाहिँ नि एउटा डायलग बोलिसकिसके पछाडि अर्को क्यारेक्टरको रियाक्सन होइन, त्यो चाहिँ नि तपाईँको त्यसमा चाहिँ नि ब्याकग्राउन्ड स्कोर त्यस्तै त्यो हुन्छ नि, एउटा हामीले चलचित्रको परिकल्पना गर्छौँ, त्यो त्यस्तै नै छ वास्तवमा भन्ने हो भने। सो त्यो चाहिँ मैले मेरो दर्शकको लागि बनाएको चलचित्र हो। अब कलाकारहरूको के को छ?
उत्तरदायित्वको कुरा हुन्छ होइन, एकदमै मैले त पहिला के भन्नु, उत्तरदायित्व वहन गर्दा चाहिँ मलाई गाह्रो भन्दा पनि एकदम लकी फिल हुन्छ मैले चाहिँ, किनभने दया दाईको पहिला वानमा दया दाईको क्यारेक्टर थियो वीर, सो।
सो त्यो क्यारेक्टरमा म यहाँ चाहिँ अब यो स्टोरीमा पनि वीरको क्यारेक्टरमा गर्नु ओके, दया दाईको नाम भन्दा पनि यस्तो हुन्छ कि अब त्यो स्टोरीमा दया दाईलाई सुट थियो होइन, दया दाईले राम्रो निभाउनु भयो। सो यसमा चाहिँ मैले दया दाईलाई रिप्लेस भन्दा पनि त्यो नयाँ स्टोरीमा नयाँ कन्टेन्ट हो र नयाँ वीर थियो, चाहिएको थियो। सो त्यसमा चाहिँ मैले गर्न पाएँ होइन। यसको लागि चाहिँ एकदम लकी फिल गर्छु आफूलाई, किनभने पहिलाको नाम जोडिन्छ, अभियसली दया दाईको नाम जोडिन्छ र दया दाई भनेको त सबैको गुरु हो, सबैको एक्टरको पनि एक्टर हो उहाँ, सबै एक्टरको गुरु हुनुहुन्छ भने त अब अभियसली म त अब हुन्छ नि यति लकी फिल गरिरहेको छु कि अब उहाँको नाम जोडिरहेको छ यो वीरमा। सो एकदम लकी फिल गर्छु म चाहिँ। अगाडि चाहिँ नरेश।
अनेस्टली भन्दा चाहिँ क्वेसनको पर्खाइरहेको थिएँ मैले, हरेक इन्टरभ्यूले तपाईँको क्वेसन आउँछ कि भनेर होइन। सो यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ अफकोर्स वीर विक्रम भन्ने बित्तिकै दुईजना अगाडिको फिल्मको दुईवटा क्यारेक्टरहरूसँग कम्पेयर हुनु या उहाँहरूको ठाउँमा राखेर हेरिनु स्वाभाविक हो। त्यो क्वेसनलाई म एकदम ठुलो चिज भन्न चाहिँ चाहन्न, तर जुन हिसाबले दाइले अघि नै भन्नुभयो नि, किनभने वीर विक्रम वानसँग रिलेटेड नै होइन, त्यसको सेकेन्ड पार्ट भइदिएको भए चाहिँ दया दाई र अनुप दाई चाहिन्थ्यो होला होइन। किनभने अब प्लट नै चेन्ज भएर कथा नै चेन्ज भएर आइसकेपछि त नयाँ नयाँ अनुहार खोज्यो वीर विक्रमले, वीर विक्रम दुईले। त्यही भएर चाहिँ पल र म यसरी जोडिन पुगेको हो वीर विक्रम दुईमा, नत्र भने त वीर विक्रम वानकै स्टोरी लगातार हुन्थ्यो त म मऱ्यो नै भनेर बसिरहेको हुन्थ्यो होला। हजुर, ठाउँै पाउँदैन थियो होला। सो अनेस्टली भन्नुपर्दाखेरि चाहिँ म मिलन दाईप्रति एकदमै धेरै आभारी सधैँ हुन्छु। यो जुन हिसाबले चाहिँ मलाई प्रेजेन्स गराउनु भएको छ त्यो चाँदीको पर्दामा, सायद तपाईँहरूले 3 गते हेर्न पाउनुहुन्छ होइन। जुन हिसाबले मेरो फिल्मको जर्नी बगिरहेको छ, यो करियर मेरो जुन हिसाबले गइरहेको छ माथि एक एउटा इँटा थपिँदै जुन हिसाबले काम गर्दै एक्सपिरियन्स लिँदै अलिकति परिपक्व हुँदै काममा या अलिकति एउटा रेस्पोन्सिबल एक्टर हुँदै बिस्तारै अगाडि बढिरहेको छु। सो मलाई एकदम धेरै आइरहने कमेन्टहरू होइन, अब फेसबुक इन्स्टाग्राममा अलिक राम्रो राम्रो फोटो पोस्ट गर्न थालेको छु अनि सबैजनाले चाहिँ अब चाहिँ अलिकति रोमान्स गरेर आउनु पऱ्यो भनेर भन्नुभएको छ। अनि उहाँहरूले भन्नु हुँदा हुँदाखेरि नै दाइले त्यो ठाउँ दिनुभयो, त्यसको लागि एकदम दाइलाई ठुलो श्रेय जान्छ, त्यसको लागि म सधैँ आभारी हुनेछु। धन्यवाद। किन हाँसिरहेको छौ
होइन, बालबहादुरले हँसाइ हँसाइ हँसाइ
के भनेर
बालबहादुर दाइले मलाई त कति माया गर्दो रहेछ।
हस् हुन्छ, धन्यवाद दाइ। तपाईँको क्वेसनको एन्सर आयो होला है। हस्, धन्यवाद।
होइन, त्यो रोज्नै मिल्दैन, रोज्नै मिल्दैन, किनभने उहाँको आफ्नै एउटा स्पेस छ, आफ्नै आइडेन्टिटी छ, उहाँ आफै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि दुईजना नै सरल र एकदमै कम्फर्टेबल को एक्टर भएको भएर मलाई चाहिँ दुईजनै सँगै फेरि गर्न मन छ बरु।
यो वर्षा के भने भनेर वीर विक्रम 3 बन्न सक्ने सम्भावना।
अनि मिलनजीलाई चाहिँ फेरि अब बनाउनु चाहिँ भन्न खोज्नु भयो, फिल्म पनि बनाउनु चाहिँ भन्नु।
उहाँको एन्सर कि उहाँले भन्नुभएको थियो नि राम्रो के अरे पसल खोल्यो भने धेरै व्यापार भयो भने फेरि यही ब्रान्चै चलाउनु सके।
यो ब्रान्च राम्रो भयो भने अर्को ब्रान्च खोलिदिन्छ नि होइन।
एउटा प्रश्न भयो कि हामी साथीहरू थोरै उमा छौँ। पहिलो कुरा के हो, तपाईँको क्वेसन एकदमै जायज लाग्यो। म यही कुराको चाहिँ दिमागमा मेरो, हामी होर्डिङ बोर्डको पछाडि दौडिरहेछौँ, प्रेस मिटको पछाडि दौडिरहेछौँ, चाहिँ नि लाइभ कन्सर्टको पछाडि एउटै चाहिँ नि ट्रेनमा हामी हिँडिरहेछौँ। तर मिडियाकर्मीले चाह्यो भनेदेखिलाई सत्ता पल्टाउन सक्छ, देश नै उल्टाउन सक्छ। तर चलचित्र क्षेत्रमा खालि चाहिँ फिल्म मेकरहरूलाई मात्रै दोष दिइयो, हलवालाहरूको ज्यादती कहिले तपाईँले उठाउनु भएको छ? यो कुराहरू हलमा गएर हलको बारेमा कहिले लेख्नु भएको छ? अङ्ग्रेजी सिनेमालाई प्राथमिकता दिन्छ, हिन्दी सिनेमालाई प्राथमिकता दिन्छ। आज मेरो भन्छु ज्वलन्त उदाहरण, वीर विक्रम 2 को अहिलेसम्म कमिङ सुनमा हालेको छैन। यदि त्यो एभेन्जरको भएको भएदेखि न त्यसलाई सेन्सर गर्नु पर्थ्यो न केही गर्नु पर्थ्यो, सिधै लगेर हाल्थ्यो। ट्रेलर बजाउनुको लागि हामीले पैसा तिर्नुपर्छ, होर्डिङ बोर्ड राख्नुको लागि हामीले पैसा तिर्नुपर्छ, हिन्दी सिनेमाको लागि के गर्नुपर्छ? केही पनि गर्नु पर्दैन। यसरी हामी पेलिएको छौँ हलवालाहरूबाट। यो सत्य कुरा हो। आज मैले हलको बारेमा बोलेँ भने मेरो फिल्म भोलि नचलाउन सक्छ हलहरूले, त्यही भएर म डराएर बसेको छु।
कलाकारहरू किन धेरै डिप्रेसनको शिकार हुन्छन्? किनकि उनीहरू मिडियाको अगाडि बोल्न डराउँछन्। उनीहरू भोलि मेरो बारेमा नराम्रो लेख्देला अथवा मेरो फिल्मको बारेमा नराम्रो लेख्देला, होइन? चलचित्रकर्मीहरू किन बोल्न डराउँछन्? कारण के हो भने भोलि मेरो फिल्म नचल्ला, भोलि मेरो फिल्मलाई चाहिँ बिगार्देला भनेर। तपाईँको यत्रो गर्दाखेरि पनि फिल्म चल्दैन। फिल्म त हिट र फ्लप त हुन्छ नै। दाल भात तरकारी सरी अहिलेको चाहिँ नि फिल्महरू चाहिँ अहिले नचलिरहेको अवस्था छ, तर पनि चाहिँ नि फिल्महरू कुनै फ्लप हुन्छ नि कुनै हिट हुन्छ। जस्तै कलङ्क पनि त धेरै अपेक्षा राखेको फिल्म थियो, चलेन नि त, होइन? त्यो कारणले गर्दाखेरि एउटा तपाईँहरूले चाहिँ के मिडिएटर भएर के गरिदिनु पर्यो भनेदेखिलाई खालि चाहिँ नि मेकरहरूको मात्रै खेदो होइन, हलमा चाहिँ नि यो जुन चाहिँ नि हिन्दी सिनेमा र अङ्ग्रेजी सिनेमालाई चाहिँ नि रोक लगाउनु पर्छ। रोक लगाउनु को मतलब यो हो कि चाहिँ नि चलाउनु नदिने नै भन्ने कुरा होइन, एउटा कन्ट्रोल मेजर राखिदिनु पर्यो क्या। हप्तामा एउटा मात्रै हिन्दी फिल्म, एउटा हप्तामा मात्रै एउटा मात्रै अङ्ग्रेजी सिनेमा चल्ने एउटा चाहिँ नि माध्यम बनाउनुपर्छ तपाईँहरूले। चलचित्र विकास बोर्डले पनि अहिलेसम्म त्यो गरेको छैन। एकचोटिमा एउटा तपाईँको अस्तिको घटना, एकसाथ 3वटा अङ्ग्रेजी सिनेमाको सेन्सर भयो। अब नेपाली सिनेमाले कहाँ थाम्ने? त्यसै पनि हलवालाले झन् अहिले त अङ्ग्रेजी सिनेमा चलेकोले गर्दाखेरि हलवालाले नेपाली फिल्म त त्यत्तिकै पनि नेपाली त फिल्म नै होइन भन्छन्, होइन? त्यो मारमा त्यो चपेटामा परेको छु। अहिले साँच्चै भन्ने हो भनेदेखिलाई हामी नेपाली सिनेमा कर्मीहरू त भिख माग्दै हिँडिरहेको छौँ बजार बजारमा हाम्रो फिल्म हेरिदिनुहोस् भनेर, नेपाली दर्शकलाई, नेपाली मिडियाकर्मीलाई। त यो बेलामा चाहिँ तपाईँहरूको सपोर्ट चाहिन्छ हामीलाई, अनि मात्रै नेपाली सिनेमा हामीले राम्रो चाहिँ नि चले पो चाहिँ नि एउटा चाहिँ नि ऊर्जा मिल्छ नेपाली सिनेमा। अब म चाहिँ नि हिजोको दिनमा के भन्थेँ, 2 करोडभन्दा मुनिको त म फिल्मै बनाउँदिनँ भनेर भन्थेँ। अबको दिनमा म 1 करोडभन्दा माथि त म लगानी गर्दै गर्दिनँ, किनकि लगानी चाहिँ नि उठ्ने सम्भावनै छैन। यसरी पेलेको छु, यसरी दबेको छु। ट्रेलर मैले हललाई आजभन्दा 2 हप्ता अगाडि ट्रेलर दिएको, रिलिज हुने बित्तिकै आजसम्म कतिवटा हलमा बजाइदिएको छैन। गएर दिनदिनै ढोक्नुपर्छ, दिनदिनै नमस्ते गर्नुपर्छ। के हिन्दी सिनेमाको मेकरहरू आएर दिनदिनै ढोक्नुपर्छ, के अङ्ग्रेजी सिनेमाको मेकरहरू आएर दिनदिनै ढोक्नुपर्छ? यो कुराहरू चाहिँ मिडिया मार्फत अगाडि लानु पर्यो तपाईँहरूले पनि, होइन? र अगाडि चाहिँ यो कुरा गरेर यो कुरा लाने र यदि हिन्दी सिनेमा र अङ्ग्रेजी सिनेमालाई कन्ट्रोल गर्ने हो भने अटोमेटिकली नेपाली सिनेमाको बजार पनि बढ्दै बढ्दै, त्यो पनि त एउटा कारक हो नि त। हामीले फिल्म मात्रै नराम्रो बनाएर मात्रै होइन क्या, कतिपय राम्रा फिल्महरू पनि त बनेका छन् नि त, होइन? जस्तै बोबीको हकमा भन्नुहुन्छ भने हाम्रो रविजीलाई थाहा छ, त्यो बेलाको समयमा सबैभन्दा बढी कलेक्सन गर्ने चितवनमा बोबी थियो। स्वयं रविजीले लेख्नु भएको छ आफ्नो स्ट्याटसमा, उहाँले अब करेक्ट त्यो तपाईँको कलेक्सन, सही कलेक्सन रिपोर्ट चाहिँ उहाँले चितवनबाट दिनुहुन्छ त्यो बेलाको। तर के गर्यो यहाँनिर क्युएफएक्समा फिल्मै लगाइएन, ढोक्दा पनि लगाइएन, त्यति राम्रो चल्दा चल्दै पनि, किनकि त्यहाँ हिन्दी फिल्म थियो, प्राथमिकता दिएन। हो यो कुराहरू चाहिँ तपाईँहरूबाट पनि हामीले चाहिँ अपेक्षा राख्नु परेको छ अहिलेको युगमा।